मक्क पऱ्यो होला। बाटो त धेरै राम्रो बनाएछ त यार।
राम्रो छ त।
अब हामी आउँदा अफिसबाट यो बाटो आयो भने धेरै छिटो आइपुग्छौँ क्या। नपनेपा नपनौती डाइरेक्ट
बनाएको हुँदैन त।
सब ठाउँमा ऐना हाल्नुपर्ने हो क्या।
मान्छेले बाटोघाटै थाहा हुँदैन हौ।
टर्निङै ज्यादा। मामालाई ल्याउनु पर्ने रहेछ यो बाटो, सातो जान्थ्यो। मामालाई ल्यायो भए सातो जान्थ्यो।
हेर्छौँ त्यो। ए ल ल।
अब त लाखुरी भन्ज्याङ आइहाल्यो नि, यही माथिको हाइट त हो नि। होइन, यहाँ ढिस्को भएर कटाएको रहेछ उताबाट। डोमिनार ल्याएको भए भनेर सोचिरह होला।
त्यो भाइले लाग्ने क्या
सोध नि त लाने भए। कहाँ हो स्कुल? यतै हो, यतै हो।
माथि हो कि माथि हो? जाने हो?
आऊ बाइकमा जाउँ, आऊ।
लैदिन्छु।
नजाने? कति ज्ञानी रहेछ, हातमा 5 रुपियाँ रहेछ, दाइहरूले चोर्छ भनेर हो कि।
के पनि छैन।
यहाँ आएको थियो कि थिएन?
ए म त यहाँ घर
लाखुरी भन्ज्याङै आएको छैन कि? लाखुरी भन्ज्याङमा छिरेर जान्छ। अब हिमाल भ्यू हेर्ने ठाउँ हो यो खास होइन। अब अहिले त खुले छैन होला।
टायर चाहिँ ठिक छ ल। अहिले यहाँ मेरो पुरानो टायर भए त्यो उनी
भनेपछि मेरो टायर ठिक छ। अब फेरि पिच सुरु भइहाल्यो, ओह्रालै ओह्रालो, फेरि आफ्नो ब्रेक फेल हुन्छ। यहाँबाट माथि हो लाखुरी भन्ज्याङ।
कहाँ हो? हुन्छ। बाटोले कस्तो जिस्काएको है?
के अरे
बाटोले कस्तो जिस्काएको है अन्त?
त्यही भने फेरि कस्तो राम्रो भएछ क्या बाटो नि।
यो गाडीले हेर्नु फाल्दिन्छु म, रिस उठ्छ मलाई यहाँ सुइहाल्छ।
लगाउ लगाउ,
लामै गाडी बाहिर होइन,
भाइजर नभएर के भयो त?
मान्छेभन्दा ठुलो हो।
छैन तिम्रो त्यो देख्दा मात्र ठुलो, त्यो गाला च्यापिने खालको छ हेलमेट, हेर त।
हेर
कहाँ यो लेकतिर पऱ्यो कि क्या हो?
यो हिमाल उता छ नि त, त्यसले गर्दा हावा हाने हो क्या।
फेरि अस्ति बाटो खोजेँ जान्छ परस जान्छ।
भनेपछि तिमी यो फर्स्ट टाइम हिँडेको यो बाटो?
यो बाटो आएको
हामी अस्ति नै आउँदा भाइरमा आउँदा कालिज झन्डै 50वटा थियो होला यो बाटोमा।
कहाँ
अलि तल पिच रोड आउँछ होइन, त्यो पिच रोडमा के एकैचोटि तलबाट मासतिर उक्लेको, बाइक रोकेर लहटेको, कहाँ सक्नु,
यो ढुङ्गारोबाट जोडिने बाटो यही हो कि क्या हो?
ढुङ्गै ढुङ्गै ढुङ्गा हान्दा पनि केही गरेर पनि सकिएन।
ढुङ्गारोबाट जोडिने बाटो यही हो कि क्या हो?
यो छिर्ने बाटो चाहिँ थाहा छैन क्या मलाई, नत्र त यो बाटो धेरै सजिलो छ यार।
कहाँबाट छिर्ने बाटो?
त्यही ग्वार्कोको कानेरबाट ठ्याक्कै झुकिन्छ क्या, सिस्नेरी हुँदै जान्छ यो बाटो।
सिनेरी कहाँ पुऱ्याउला सिनेरी?
अँ यता पनि छ क्या सिस्नेरी भन्ने ठाउँ। हेर न कत्रो भिड छ तल त, डरै लाग्ने भिड छ यार। हेर न कत्रो छ, सातो जाने भिड छ।
यो आवाज चाहिँ गर्ने अरे फेरि यो मात्रै गर्नु जानुपर्ने, फेरि यो मात्रै गर्नु जानुपर्ने,
के रे ए त्यो रैथाने,
कति
त्योभन्दा नि उता उसमा चाहिँ जानुपर्ने।
पर जान्छ त।
अब फ्यामिली लिएर गयो भने मात्र हो, पोखरासम्म मात्र जाने, पोखरासम्म मात्र जाने हो त 2 दिन त हो नि। अँ
दुई दिन त गर्नुपर्ने।
एक दिन जाने है, एक दिन मजाले घुम्ने, त्यो दिन बस्ने, भोलिपल्ट फर्किने।
बाइकमा कति खर्च होला है?
बाइकमा म पहिला साइन लिएर जाँदा पोखरा बागलुङ गोर्खा घुमेर आउँदा 12,000 खर्च भएको दुईजनाको जम्मा, तेल सेल सब गरेर।
जम्मा के तेलमा जाने हो?
अब काट्दै त जाने हो,
8,800 पर्छ नि
अब त्यतिले त 2 रात बस्नु पुग्छ।
पोखरामा।
अँ 1000-1500मा राम्रो होटल पाइहाल्छ,
हजारको पाइँदैन होला।
पाइन्छ। हामी 1000कै होटलमा बस्यो विथ एसी। हामी पनि दसैँकै बेलामा गएको थियो, दसैँको बेला मान्छे घुम्न भन्दा पनि प्रायः।